मनी जान्छ युके।
तर पनि युकेमा डिप्रेसन हुन्छ नि, एक भइरहेको
ए, मलाई कति छ।
म त हिजो गएको
म जान्दैन।
ल, भइसक्यो। बाहिर रेकर्डिङ भइरहेको है।
त्यही त हो।
परराष्ट्र मन्त्री के तिम्रो को बस्छ अरे?
उसको सर्भिसिङ गर्नु दाइ।
हँ? कस्तो तिमीलाई सर्भिसिङ गरिरहेको? हँ?
होइन, त्यो त हाम्रो उसमा के हो भने ठ्याक्कै त्यस्तो क्या।
यो स्क्रिन सेयर, यो विन्डो सेयर। ओके, ल हेरौँ हामी कहाँ थियौँ? Partnership with the tax code. Now, how to incorporate risks on the discount rate, right? Okay. Oh, online join गरिसक्यो होला नि। खै कोही छैन, म मेसेज हालिदिनु। Okay, so the impact of risks, okay, dividend valuation model हेऱ्यौँ हामीले हिजो, होइन? अनि कसरी weighted average cost of capital निकाल्छ त्यो पनि हेरौँ, राइट? अब रिस्कको इम्प्याक्ट के हुन्छ व्याकमा? ओके, सो रिस्क चेन्ज हुन्छ भने व्याक चेन्ज हुन्छ त? अफकोर्स चेन्ज हुन पर्यो। जस्तो इक्जाम्पल यहाँनिर चारवटा प्रोजेक्ट दिइरह, ठिक छ? And this is risk and this is return of those four project, ठिक छ? अब रिटर्न भनेपछि तिमीले you can consider the net present value, you can consider the net present value, होइन? रिस्क भन्नाले केले मेजर गर्ने रिस्क? रिटर्न त ल सपोज तिमीले एनपिभी निकाल्छौ होला, प्रफिटेबिलिटी निकाल्छौ होला, होइन? रिस्कको लागि के निकाल्छौ? How you measure the risk? Variation, होइन? So variation indicates the risk, right? जति धेरै भेरिएसन भयो त्यति रिस्क के हुन्छ? हाई हुन्छ। Variation of what? Variation of what? Yes, variation of that return, होइन? सो रिटर्नको जति धेरै भेरिएसन हुन्छ, फ्लक्चुएसन हुन्छ, त्यति नै रिस्क पनि के भयो? हाई, ठिक छ? सो अब जस्तै यहाँ चारवटा प्रोजेक्ट छ, एबिसिडी, होइन? ए भन्ने प्रोजेक्टको रिस्क यो लेभलमा छ, हो? रिटर्न कुन लेभलमा छ? यो लेभलमा छ, ठिक छ? बी भन्ने प्रोजेक्टको रिस्क पनि equal to A, right? But return is equal to सी, होइन? सी भन्ने प्रोजेक्टको रिटर्न यो भयो, रिस्क यो भयो, हो। डी भन्ने प्रोजेक्टको रिटर्न यो भयो, सरी, अगाडि बढ्यो धेरै। सो then risk यो भयो, ठिक छ। अब मलाई भन, if you want to invest, होइन, upon these four mutually exclusive project, कुन प्रोजेक्टमा इन्भेस्ट गर्छौ? सी। किन? रिटर्न हाई छ, राइट? रिटर्न हाई छ, बट रिस्क के छ? लो छ, होइन त? Good. B is preferable यहाँ चुजिङ बिट्विन इन्भेस्टमेन्ट के अरे अपर्च्युनिटीमा यहाँले के भन्यो यसले? B is preferable to A भन्यो। किन? ए को भन्दा बीको रिटर्न बढी छ at the same level of risk, right? तर C is preferable to B भन्यो। किन? सीको रिस्क कम छ at the same level of return, right? ठिक छ। ओके, ल। We have already said that the return demanded by an investor is actually dependent on two factors. यो अस्ति हामीले डिस्कस गरेका थियौँ। एउटा भनेको risk free rate of return, यसलाई आरएफ भन्छौँ हामी। Then the reward investor demand for the risk they take in advancing for fund to the firm. भनेको जति धेरै रिस्क लिँदैछन् इन्भेस्टरहरूले, त्यति नै बढी एक्सपेक्ट पनि गर्छ return, right? Because risk and return, they are directly proportional to each other, right? ठिक छ, ओके न? अस्ति यो इक्जाम्पल पनि हामीले हेरेका थियौँ। सुजितले मलाई पैसा 2 महिनाको लागि दिँदाखेरि कति रिटर्न माग्ला, 10 वर्षको लागि दिँदाखेरि कति रिटर्न माग्ला? अफकोर्स 10 वर्षको लागि दिँदैछ भने त रिटर्न पनि धेरै खोज्ला नि त, होइन? Okay, now risk free rate of return. So risk free rate of return भनेको जसमा रिस्क हुँदैन, होइन? ओके, अब is that possible? रिस्कै नभएको कुनै डेप्ट अथवा कुनै इन्भेस्टमेन्ट त्यो पोसिबल हुँदैन, but we can consider the government debt as the risk free return. किनभने अब government are in the position to repay their debt, always in the position to repay their, है। सो त्यसैले यहाँ हेर्न सक्छ, ट्रेजरी बिल, गभर्मेन्ट गिल्ट्सहरूलाई मान्न सकियो। Okay, now risk return on risky investment, loan notes. अब risk free rate of return, that means government debt or government securities, ठिक छ? सो गभर्मेन्ट डेप्ट र गभर्मेन्ट सिक्युरिटिजमा तिमीहरूले लगानी गर्छौ भने रिस्क हुँदैन भने मिनिमम, बेयर मिनिमम रिटर्न चाहिँ पाउला, होइन? तर त्यो बाहेक अरू कुनै कम्पनीको लोनमा इन्भेस्ट गरिरहेछौ, कुनै कम्पनीको डेप्टमा इन्भेस्ट गरिरहेछौ, त्यो कम्पनीको त डिफल्ट रिस्क हुन्छ नि त। डिफल्ट रिस्क भनेको त्यो कम्पनी डुब्ने अथवा त्यो कम्पनी बन्द हुँदाखेरि पैसा फिर्ता नआउने रिस्क, होइन? त्यो कम्पनीले पैसा फिर्ता नगर्ने रिस्क, डिफल्ट रिस्क हुनसक्छ। भनेपछि अब त्यसको लागि के गर्नु पर्यो तिमीहरूले? रिस्क फ्री रेट अफ रिटर्नमा जस्तै यो गभर्मेन्ट गिल्टमा लगानी गर्छौ भने you will get suppose 3%को return, ठिक छ? अब XYZ company छ, अब यसमा लगानी गर्छौ भने त अब यो त रिस्क फ्री भइगयो, यसको सर्टेन रिस्क त होला नि, आफ्नो डिफल्ट रिस्क हुन्छ भने त्यो रिस्कको लागि तिमी के चाहन्छौ? प्रिमियम चाहन्छौ। रिस्क के चाहन्छौ? Risk premium, ठिक छ। ल, risk free investment has certain return, जस्तै मैले भने 3%, होइन? Although not risk-free, loan notes are lower risk investment than equities because the return is more predictable. So investment, so जस्तै हामी डेप्टमा इन्भेस्ट गर्दछौँ, इक्विटीमा इन्भेस्ट गर्दछौँ, डेप्टको रिस्क चाहिँ कम हुन्छ, इन अ सेन्स कि डेप्टको रिटर्न चाहिँ लेस भेरिएबल हुन्छ। लेस भेरिएबल भनेको बुझ्छौ, होइन? जस्तै इन्ट्रेस्ट छ भने त इन्ट्रेस्ट त 10% फिक्सै भयो नि, त्यो कम्पनीको प्रफिट होस् या लस होस्, हामीलाई मतलब हो त इन्भेस्टरलाई? प्रफिट भयो भने त्यो कम्पनीले 10%को इन्ट्रेस्ट दिनै पर्यो, लस भयो भने 10%को इन्ट्रेस्ट दिनै पर्यो। तर त्यही कम्पनीको सेयरमा लगानी गरेको भए त त्यो प्रफिट हुन्छ भने उसले डिभिडेन्ड दिन्थ्यो होला 10%को, प्रफिट हुँदैन भने त उसले डिभिडेन्ड दिँदैन नि त।
भनेपछि रिस्क केमा भयो? इक्विटीमा रिस्क भयो, होइन त? सो इक्विटीको रिटर्न चाहिँ भेरिएबल हुन्छ क्या, तर युजली डेप्टको रिटर्न के हुन्छ? फिक्स हुन्छ, भेरिएबल हुँदैन। ओके, अब तिमीले सोच्छौ सर भेरिएबल रेट अफ इन्ट्रेस्टमा दिएको छ भने त्यो पनि अलमोस्ट फिक्सै हुन्छ क्या, होइन? Base rate plus certain portion, होइन? Okay, so this is because interest is legal commitment. Interest will be paid before any dividend and often loan are secured. अब अर्को रिस्क कम हुनु कारण चाहिँ सिक्योर हुन्छ युजली डेप्टहरू के हुन्छ? कोलाटरल, धरौटी राखेको हुन्छ, होइन? अनि इन्ट्रेस्ट चाहिँ डिभिडेन्डभन्दा अगाडि पेमेन्ट हुन्छ and that is compulsion legal commitment as well. ठिक छ? If a company issue loan notes, the return need to attract investor will therefore be higher than risk-free return. जस्तै हाम्रो केसमा हामीले कति भन्यो? 3%, होइन? रिस्क फ्री रिटर्न 3% छ भने अब यसको कस्ट अथवा रिटर्न चाहिँ कति हुनु पर्यो डेप्टको लोनको? मैले यहाँ भने 3% प्लस रिस्क प्रिमियम हुनु पर्यो। यो चाहिँ युजली के हुन्छ? इक्विटीको रिटर्नभन्दा कमै हुन्छ, इक्विटीको रिटर्नभन्दा कमै हुन्छ। किन? इक्विटीको रिस्क अझै हाई हुन्छ भने उनीहरूले I mean expect गर्ने रिक्वायर रेट अफ रिटर्न पनि के हुन्छ? हाई हुन्छ। अब यो चाहिँ क्रेडिट रेटिङहरू हो। अब हामीले रिस्क प्रिमियमको कुरा गरिराख्दाखेरि कम्पनीको रिस्क प्रिमियम कसरी डिटरमाइन गर्ने त अब, होइन? कुनै पनि कम्पनी छ, उनीहरूको risk premium, I mean default risk, होइन, कसरी डिटरमाइन गर्ने? जस्तै XYZ company, ABC company, धेरै कम्पनीहरू होला, यिनीहरूले डेप्टहरू इस्यु गरिरहेको छ। त्यो डेप्टमा लगानी गर्ने कि नगर्ने त? अथवा लगानी गर्छौ भने तिमीहरूको रिस्क कति हुनेवाला छ त? त्यो कसरी थाहा पाउनु त? उनीहरूलाई सोध्ने हो, तिमीहरूले इस्यु गर्न लागेको डेप्टको डिफल्ट रिस्क कति होला त? उनीहरूले भनिहाल्छ नि, ए डिफल्ट रिस्क छैन भनिहाल्छ हो। भनेपछि जस्तो एउटा इन्डिपेन्डेन्ट थर्ड पार्टी हुन्छन् जसले चाहिँ के गर्छ? के गर्छ? यस, क्रेडिट रेटिङ गर्छन्। के गर्छन्? क्रेडिट रेटिङ भनेको क्रेडिट रिस्क, होइन? क्रेडिट डिफल्ट रिस्क चाहिँ हरेक कम्पनीको इभ्यालुएसन गर्छ अनि पब्लिस गर्छ। त्यसलाई भन्छ हामी क्रेडिट रिस्क, होइन? बुझ्यौ? सुना होला यो त कहिलेकाहीँ यहाँ पनि नेपालमा पनि छ नि, इक्रा कि के भन्ने छ नि, होइन? जस्तै यो तिम्रो एजेन्सी हो, जस्तै हेर्न सक्छौ फिच एन्ड S&P भन्ने थर्ड पार्टी, होइन? Below are the Fitch and Standard and Poor bonds rating scale. उठाएको यिनीहरू चाहिँ तिमीहरूको क्रेडिट रेटिङ एजेन्सिज हो। यिनीहरूले के गर्छ? क्रेडिट रेटिङ गर्छ। अब यिनीहरूले रेटिङ दिन्छ, होइन? जस्तै तिमीहरूको मार्क्स आउँछ नि, A level, B, A, B, A plus, B plus, त्यस्तै एल मार्क्स दिएछ, होइन? जस्तै ए ए ए पाएको छ कुनै पनि कम्पनीले अथवा कुनै पनि कम्पनीको बन्डले, डेप्टले, होइन, लोनले ए ए ए पाएको छ भने यो चाहिँ के हो? हाइएस्ट क्वालिटी। यसको क्रेडिट डिफल्ट रिस्क चाहिँ एकदम मिनिमम हुन्छ, हुँदै हुँदैन भन्न खोजे होइन, होइन, तर एकदम कम हुन्छ, रेयर केसमा मात्र हुनसक्छ। त्यसपछि एवाला इन्भेस्टमेन्ट that is high क्वालिटीको, ए को स्ट्रङ। अब यो खासै तिमीहरूलाई त्यति जाने होइन, यति चाहिँ बुझ्नु पऱ्यो, जति माथि जस्तै ए प्लस भनेपछि मार्क्स कति हो? राम्रो हो नि, त्यस्तै हो कि होइन? ए ए ए भनेको ए प्लस प्लस हो, त्यसपछि ए ए भनेको ए प्लस हो, त्यसपछि ए भनेको ए मात्र हो, स्ट्रङ। त्यसपछि बी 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 भनेको बी प्लस प्लस भयो, होइन? यो चाहिँ मिडियम ग्रेडका भयो, ठिक छ? एभरेज डेप्ट हो, के भयो? त्यसपछि B BB B plus junk, यो चाहिँ जङ्क हो है, इन्भेस्टमेन्ट होइन, यो जङ्क हो, स्पेकुलेटिभ। अब यसमा त धेरै रिस्क हुन्छ, जुवा खेला जस्तो हो त्यो यिनीहरू, ठिक छ? त्यसपछि सिसी यो पनि जङ्कै हो, investment, highly speculative, and D means in default, default पनि भइसक्यो, ठिक छ? ओके, इन्डिभिजुअल कम्पनीको कति छ त? तिम्रो क्रेडिट रेटिङ किन गर्नु पर्यो? व्यक्तिको त्यो त अब यसो छ, ठुलो तिम्रो धनाढ्य व्यक्तिहरूको चाहिँ हुन्छ, होइन? अब नर्मल सबै मान्छेको त कसले गर्छ र? किन गर्नु पर्यो? कस्ट बेनिफिट हेरेन, के फाइदा के छ? तिम्रो क्रेडिट रेटिङ गरेर क्रेडिट एजेन्सीलाई फाइदा के छ?
तिमीले भन्यो भने चाहिँ गरिदिन्छ, पैसा देऊ, फी देऊ उनीहरूको, गरिदेऊ भने गरिदिन्छ उनीहरूले, होइन? उनीहरूले सर्भिस प्रोभाइड गरेर आएको क्या। जस्तै तिमीले मलाई अब एफएम पढाऊ भनेर पैसा दियो, भोलि एफएम पढाइदिएँ, होइन? एफएम पढाउनु भनेर पैसा दिएपछि म एफएम पढाइदिन्छु, त्यस्तै त हो नि। तिमी मलाई पैसै दिँदैन एफएम पढाउनु, म किन पढाएर बस्नु तिमीलाई? क्रेडिट रेटिङ गर्ने पनि त्यो सर्भिस हो नि त। उनीहरूले सबैको लागि इभ्यालुएसन गरेर रेट गर्ने हो नि त, सर्भिस हो नि त, बुझ्यौ? ओके, एक्चुअली युजली बन्डहरू डेटहरू इस्यु गर्दाखेरि त्यो कम्पनीहरूले आफैले गराउने हो क्या, हाम्रो बन्ड चाहिँ यो रेटको छ भनेर, होइन, यसो गरिदिने हो क्या। जस्तै दिवाला क्रेडिट रेटिङ आउनेहरूले कहाँ गराउँछ त्यो गर्दैन नि। Okay, return on risky investment. Okay, equities. अब now इक्विटिजहरू अब अघि पनि डिस्कस भइसकेको छु। कम्पनीको इन्भेस्टर दुई किसिमको हुन्छ, डेट होल्डर र सेयर होल्डर्स, होइन, इक्विटी होल्डर्स। डेट होल्डरको युजली इन्भेस्टमेन्ट चाहिँ सिक्योर्ड हुन्छ। यदि कम्पनी पछि गएर लिक्विडेसनमा गए तापनि उनीहरूले त्यो सिक्योरिटी बेचेर, कोलाटरल बेचेर पैसा पाउन सक्यो, होइन? तर इक्विटीको केसमा त्यसो हुँदैन। एक त उनीहरूको कुनै इन्भेस्टमेन्ट कुनै एसेटमा सेक्योर हुँदैन, कोलाटरल हुँदैन, र पछि गएर कम्पनी लिक्विडेसनमा जान्छ भने पनि उनीहरूले पाउने भनेको लास्टमा बचेको चेक हो, होइन त? सो त्यसो भइसकेपछि इक्विटी होल्डरको रिस्क चाहिँ हाई हुने भयो, ठिक छ, हाई हुने भयो। So equity shareholders are paid only after all other commitments have been made. पहिला सिक्योर क्रेडिटरलाई पेमेन्ट हुन्छ, त्यसपछि अनसिक्योर क्रेडिटरलाई पेमेन्ट हुन्छ, त्यसपछि एम्प्लोइजलाई पेमेन्ट हुन्छ, त्यसपछि प्रेफरेन्स सेयर होल्डरलाई, त्यसपछि मात्र, होइन, सेयर होल्डरलाई। The same pattern of payment also occurs on winding up of company. The order of priority is high as follows. पहिला सिक्योर क्रेडिटर्सलाई, त्यसपछि अनसिक्योर क्रेडिटर्स, होइन, त्योभन्दा बिचमा चाहिँ को आउँछ? ट्याक्स अथोरिटी, ट्याक्सहरू दिनु पऱ्यो, होइन? त्यसपछि unsecured creditors, then preference shareholders, then ordinary. So ordinary share होल्डरले पाउने भनेको जहिले पनि लास्टमा, जे पनि लास्टमा पाउँछ, होइन? ठिक छ। So as their earning fluctuates, equity shareholder therefore face the greatest risk of all investors. Since ordinary shares are the most risky investment the company can offer, they are also most expensive. ठिक छ? The level of risk faced by the equity investor depend on the volatility of the company earning. ठिक छ? इक्विटी सेयरहोल्डरको आफ्नो रिटर्नको रिस्क चाहिँ केमा डिपेन्ड हुने भयो? त्यो कम्पनीको अर्निङको फ्लक्चुएसनमा पनि डिपेन्ड हुने भयो। किन? कम्पनीको अर्निङ जति भोलाटाइल हुन्छ, जति फ्लक्चुएट हुन्छ, त्यति नै उनीहरूको डिभिडेन्ड पनि के हुन्छ? भोलाटाइल र फ्लक्चुएट हुन्छ। ओके, अनि त्यति नै सेयर प्राइस पनि भोलाटाइल र फ्लक्चुएट हुन्छ। बुझ्यौ? कम्पनीको अर्निङ जति फ्लक्चुएट अर भोलाटाइल हुन्छ, त्यति नै उनीहरूको त्यो कम्पनीको डिभिडेन्ड दिने प्याटर्न पनि भोलाटाइल र फ्लक्चुएट होला, त्यति नै उनीहरूको सेयर प्राइस पनि के हुन्छ, मुभमेन्ट पनि भोलाटाइल होला है। And extent of other binding financial commitment. So त्यसो हो भने एज एन इन्भेस्टर तिमीहरू कतै लगानी गर्न खोजिरहेको छ भने तिमीहरूले यो कुरा त पक्कै पनि हेर्छौ। मैले यदि रिस्क फ्री रेट अफ रिटर्नमा इन्भेस्ट गर्ने हो भने, that means government बन्डमा इन्भेस्ट गर्ने भए मैले कति पाउँछु, होइन? जस्तै गभर्मेन्ट बन्डमा इन्भेस्ट गर्ने भए 3% पाइरहेको छ भने तिमीलाई कुनै कम्पनीको लोन अथवा इक्विटीमा 2% मात्र दिइरहेछ भने तिमी किन इन्भेस्ट गर्छौ र? गर्छौ? गर्दैनौ नि। किन गर्दैन? किनभने तिमीहरूको रासनल हो, होइन त? रास्कल होइन, होइन? सो गर्दैन, अफकोर्स गर्दैन। गर्छौ? यहाँ मान्छेहरू यहाँ 100 रुपियाँको लागि झगडा गरिरहेको हुन्छ। 1% भनेको त धेरै छ, होइन? होइन, तिमीहरू पनि पछि खाजा खान जाने बेला हुन्छ नि, त्यो खाजा खायो 133को, अब दुईजनालाई डिभाइड गर्नु पऱ्यो, त्यहाँ झगडा गरेर हुन्छ, कसरी डिभाइड गर्ने भनेर। कसरी गर्छौ? 133को खाजा खायो भने दुईजनालाई कसरी डिभाइड गर्छौ? 67.5, 67.5, अनि 0.5 चाहिँ कहाँ राख्छौ? अब 1 रुपियाँ कसले राख्ने भन्ने त्यहाँ डिस्कसन भएर बस्छ, होइन? हो कि न त? त्यसो भनेको नि, मतलब मान्छेहरूको नेचर भनेको नि।
सो त्यसो हो भने त हेर्छ भक्कोस। सो हामीले रिस्क फ्री रिटर्न 3% मान्यौँ भने अब कुनै इन्भेस्टमेन्टमा लगानी गर्दैछौँ होइन, whether that is debt or equity, अब त्यो इन्भेस्टमेन्टको रिस्क कति छ त? अब डेप्ट छ भने क्रेडिट रेटिङ हेर्छौँ हामी होइन, त्यसलाई भन्छौँ क्रेडिट स्प्रेड। क्रेडिट के हो? स्प्रेड होइन। यसमा डेप्ट छ भने क्रेडिट स्प्रेड एड गर्नु पर्यो, ठिक छ। इक्विटी छ भने अब त्यो कुन कम्पनीको सेयर हो होइन, त्यो कम्पनी कुन इन्डस्ट्रीमा छ होइन, त्यो इन्डस्ट्रीको रिस्क हेर्छौँ। अनि त्यो इन्डस्ट्रीको रिस्कमा पनि फेरि त्यो कम्पनीको रिस्क इन्डस्ट्रीको रिस्कभन्दा कति गुणा बढी छ। अब आयो सिस्टमेटिक र अनसिस्टमेटिक कुरा होइन त, बुझ्यो? रिस्क प्रिमियम डेप्टको लागि कसरी हेर्छौँ हामी, राम्रोसँग सुन है। यो चाहिँ बेस फिगर भयो, के भयो? बेस फिगर भनेको एभ्री इन्भेस्टमेन्टको लागि हामी अब यही युज गर्छौँ एज अ बेस्ट फिगर, किन योभन्दा कममा त कुनै इन्भेस्टरले पैसा दिनेवाला छँदै छैन। अब इक्विटी के अरे डेप्ट छ भने रिस्क प्रिमियम केले कसरी हेर्छौँ हामी? क्रेडिट स्प्रेडले। केले हेर्छौँ? अब क्रेडिट स्प्रेड अलि एकछिनमा हेरौँला, कता कतै होला यहाँ होइन। क्रेडिट स्प्रेड तिमीलाई दिएकै हुन्छ क्वेसनमा, त्यही क्रेडिट रेटिङको आधारमा चाहिँ उसले स्प्रेड दिएको हुन्छ बेसिस पोइन्टमा होइन, ठिक छ। 100 basis point equals to 1% हुन्छ, 100 basis point equals to 1%, त्यो क्रेडिट रिस्क हुन्छ, ठिक छ। जस्तै अब कुनै कम्पनीको डेप्टको क्रेडिट स्प्रेड चाहिँ सपोज 125 बेसिस पोइन्ट दिइरहेछ तिमीहरूलाई, के छ? 125 बेसिस पोइन्ट दिइरहेछ भने अब तिमीहरूको रिक्वायर्ड रेट अफ रिटर्न कति हुन्छ त? 3% plus 125 basis point भनेको 1.25%, 1.25% हुन्छ भने required rate of return 4.25% भयो। यो थोरै छ, यो थोरै किन छ भन्दाखेरि यो डेप्ट हो, डेप्टको रिस्क चाहिँ कम हुन्छ, त्यसैले यो कम आयो। तर अब यदि यो डेप्ट नभइकन इक्विटी भइदिएको भयो है होइन, that means सेयरमा लगानी गर्दैछौ भने अब यो रिस्क प्रिमियम कसरी निकालिन्छ त? अब यसको लागि चाहिँ हामी capital asset pricing model use गर्छौँ, सिएपिएम, ठिक छ। त्यसले के भन्छ? Required rate of return of equity holder must be equals to risk free return plus risk premium. अनि रिस्क प्रिमियम यसले कसरी निकाल्छ? Beta times RM minus RF. भन्न खोजेको यो जुन कम्पनीको सेयर हो त्यो कम्पनी कुन मार्केटमा छ त्यो मार्केटको रिस्क, यो चाहिँ मार्केट रिस्क भन्छ, यसलाई के भन्छ? मार्केट रिस्क होइन। अनि त्यो मार्केटको रिस्क चाहिँ त्यो रिस्क फ्री रिटर्न भन्दा कति बढी छ minus risk free return, okay. र जति बढी छ त्यो प्रिमियम भयो, के अरे त्यो चाहिँ के अरे मार्केट रिस्क चाहिँ रिस्क फ्री रिटर्न भन्दा जति बढी भयो, सपोज यो चाहिँ हाम्रो 10%ले बढी भयो, के भयो? 10%ले बढी भयो भने अब यो बिटाले मल्टिप्लाई गरिरहेछौँ रिस्क प्रिमियम निकाल्न। अब बिटा के हो त भन्दाखेरि जस्तै त्यो मार्केटमा एकभन्दा बढी कम्पनी होला नि त, एबिसिडी कम्पनी होला त्यो मार्केटमा, ठिक छ, ठिक छ। अनि हामीले लगानी गर्ने सेयर चाहिँ ए कम्पनीको हो, ए कम्पनीको हो भने अब त्यो मार्केट रिस्क 10% भनेको त त्यो सबै कम्पनीको एग्रिगेट हो, एभरेज भन्छ त्यसलाई, के भन्छ हामी? Industry average. Industry average चाहिँ 10% हो रिस्क, ठिक छ। इन्डस्ट्री एभरेज 10% रिस्क हो भने त्यसमा फेरि इन्डिभिजुअल कम्पनीको त डिफ्रेन्ट रिस्क होला नि त। जस्तै तिमीहरूको यहाँनिर इक्जाम दियो एफएमको, कसैको 50 आउला, कसैको 40 आउला, कसैको 60 आउला, कसैको 70 आउला, कसैको 30 आउला, त्यसलाई एभरेज गरेर 50 आयो भने अब मानौ उसको चाहिँ एभरेजभन्दा कम छ, एभरेजभन्दा कम छ भने यो बिटा चाहिँ एकभन्दा कम हुन्छ, बिटा एकभन्दा कम हुन्छ। उसको चाहिँ एभरेजभन्दा बढी छ भने यो बिटा के हुन्छ? एकभन्दा बढी हुन्छ। अनि उसको एभरेजसँग इक्वल छ भने बिटा एक नै हुन्छ, ठिक छ। That means अब त्यो हामीले लगानी गर्न लागेको कम्पनीको रिस्क चाहिँ इन्डस्ट्रीको एभरेज रिस्कभन्दा कम छ भने यो बिटा चाहिँ सपोज 0.6 भइदियो, के भयो? 0.6 भइदियो भने अब यो इन्डस्ट्रीको मार्केटको रिस्कलाई हामीले यसले मल्टिप्लाई गऱ्यो भने त्यो कम्पनीको स्पेसिफिक कम्पनीको रिस्क चाहिँ कम आउँछ, प्लस के भयो यहाँ हो 6% होइन त। And your required rate of return is 9%, अघिको भन्दा बढी आयो नि होइन, किनभने यो इक्विटी हो। ओके, ल इन एनी केस, मैले यो देखाउन खोजेको के भने, डेट भए पनि, इक्विटी भए पनि, यदि इन्भेस्टरले लगानी गर्न खोजिरहेछ भने, irrespective of the type of investor, के अरे इन्भेस्टमेन्ट, इन्भेस्टरको रिक्वायर्ड रेट अफ रिटर्न भनेको केमा बेस हुन्छ? एउटा रिस्क फ्री रिटर्न, होइन? रिस्क फ्री रिटर्न भन्दा ऊ बढी चाहन्छ भने चाहिँ रिस्क फ्री रिटर्न भयो। त्यसमा के एड गर्छ उसले? अब आफूले कति रिस्क पर्सिभ गरिरहेछ त, त्यसलाई भन्छ रिस्क प्रिमियम। डेटको लागि रिस्क प्रिमियम क्रेडिट स्प्रेड, इक्विटीको लागि सिएपिएम युज गर्छौँ हामी। ल, आइहाल्यो सिएपिएम। कतिजना आइछ त? सकिन्छ होला यो च्याप्टर त्यसो भए। Now capital asset pricing model, भर्खरै मैले भने क्यापिटल एसेट प्राइस मोडल के हो, राइट? सो यो जस्तै हामीले योभन्दा अगाडि डिभिडेन्ड भ्यालुएसन मोडल युज गरेको थियौँ, राइट? हिजो गरेको थियौँ। डिभिडेन्ड भ्यालुएसन मोडल युज गरेर हामीले के निकाल्यौँ? Cost of equity. Cost of equity, that means equity होल्डरको required rate of return निकाल्यौँ, ठिक छ? तर त्यसको एउटा प्रब्लम थियो, ड्रब्याक्स थियो। ड्रब्याक्स के थियो? त्यसको एजम्सनहरू अलिक अनरियलिस्टिक थियो क्या, जुन चाहिँ अहिलेको आजको कन्टेक्सको रियल लाइफमा झन् हुँदै हुँदैन युज, होइन? के भनेको थियो? कन्सट्यान्ट डिभिडेन्ड हुन्छ अरे, होइन? सबै कन्सट्यान्ट, सबै कन्सट्यान्ट, ए कन्सट्यान्ट, ए कन्सट्यान्ट। त्यसरी कन्सट्यान्ट त हुँदैन होला, संसारै कन्सट्यान्ट छैन। अहिले घाम लागिरहेछ, एकछिनपछि बादल लाग्न थाल्छ, अँध्यारो हुन्छ, पानी पर्छ, बेलुका अँध्यारो हुन्छ, राति चिसो हुन्छ, दिउँसो गर्मी हुन्छ, होइन? हो, कन्सट्यान्ट छ त? छैन नि, अफकोर्स। चलो, in previous section we said that the required return, अब त्यो डिभिडेन्ड भ्यालुएसनको मोडलको ड्रब्याकको कारणले यो अर्को मोडल बन्यो, होइन? इक्विटीको कस्ट निकाल्नको लागि त्यसलाई भन्छ हामी क्यापिटल एसेट प्राइसिङ मोडल। नामै काफी छ, क्यापिटल एसेट। यो हाम्रो इन्भेस्टमेन्टहरू, इक्विटी सेयर्सहरू चाहिँ क्यापिटल एसेट हो, होइन? यिनीहरूलाई प्राइसिङ गर्ने मोडल बन्यो। Okay, so as previous section we said that the required return was equal to risk free return plus premium. However, capital asset pricing model looks at how to quantify that risk premium. अब बेसिकल्ली जेनरली यो त थाहा भयो, इन्भेस्टरको एक्सपेक्टेसन भनेको रिस्क फ्री रिटर्नमा प्लस प्रिमियम जोड्ने हो। अन्त प्रिमियम चाहिँ कति हुनु पर्यो त? त्यो चाहिँ त्यो कसरी थाहा पाउनु त, होइन? रिस्क छ भने प्रिमियम चाहन्छन् इन्भेस्टर, तर कति चाहन्छन् त? कति हुन पर्यो त प्रिमियम चाहन्छन् भन्दा नि कति हुन पर्यो त? पछि बिजनेस भ्यालुएसनमा आउँछ कुरा सबै। तिमी कुनै कम्पनीको सेयर, कम्पनी किन्दैछौ, ल मान पुरै कम्पनी नै किन्दैछौ, 100% सेयर किन्दैछौ, हो? उसले थोरै ब्यालेन्स सिटमा सेयर क्यापिटल जति छ त्यति मात्र देऊ भन्ला भन्नु। उसले कम्पनी 25 लाखमा खोलाएको छ सेयर क्यापिटल हालेर, हो? अब ब्यालेन्स सिट त 25 लाखको सेयर क्यापिटल देखिरहेको होला। अब तिमीले के कम्पनी किन्न जाने, तिमी के भन्छौ? त्यो यसो ब्यालेन्स सिट हेरेर, ए 25 लाखको सेयर रहेछ, म 25 लाख दिन्छु सेयर दिएछ भनेर बेच्छ त्यसले? इ भनेर पठाइन्छ, होइन? पक्कै पनि बेच्दैन होला। किन बेच्दैन? उसले त प्रिमियम खोज्छ होला। के भन्छ उसले? यी तल होला, मैले जन्माएँ, खुलाएँ, होइन, हुर्काएँ, यत्रो बनाएँ, अहिले यसले मलाई यत्रो कमाएर दिइरहेछ, म तँलाई 25 लाखमा, 25 लाखमा त मैले यसलाई जन्माएको मात्र हो, होइन? 25 लाखमा त के गरे हो? जन्माएको। त्यसपछि यत्रो दसौँ वर्ष बिसौँ वर्ष खुवाएँ, हुर्काएँ, पढाएँ, होइन? होइन, बिरामी हुँदा उपचार गरेँ, यो सबैको हिसाब चाहिँ कसले गर्छ त? कसले गर्छ? कसले गर्छ? अब ऊ त बेच्ने मान्छेले गर्छ अरे, होइन? जसले 25 लाखले त मान्दैन, अब प्रिमियम खोज्छ, होइन? त्यो प्रिमियम। ओके, सो त्यस्तै गरी इन्भेस्टरले सेयरमा लगानी गर्दैछ भने उसले प्रिमियम खोज्छ, त्यो प्रिमियम कसरी निकाल्ने? सो ल, okay, so reducing risk by combining investment भनेको डाइभर्सिफिकेसनको लागि के आयो? डाइभर्सिफिकेसन। अब फेरि कुरा आउँ सेयर मार्केटको कुरा आउँ, नेप्सेको, होइन त? त्यो आजकल खुब नेप्सेमा लागिरहेको, क्लासमा नेप्से हेरेर बस्दिन्छ, होइन? तिम्रो भाइ हेरेर बस्छ नि विशाल, तनावमा छ, नेप्से गर्थ्यो भन्दै क्लासमा हेरेर बस्छ।
ल, अब जस्तै उसको भाइ छ अथवा तिम्रो कतिवटा सेयर छ नेप्सेमा अहिले? कतिवटा कम्पनी लगाइन्छ? कुन कम्पनी लगाइन्छ भन त? एनजिपिएलै मात्र मुखमा आउँछ उसको पुरा। एनजिपिएलले पुरा उसलाई त्यो गराएछ जस्तो है। ल, एनजिपिएल होइन, फुल फर्म के हो त्यसको? के पावर? न्यादी न न्यादी भन्छ, नगदी कहाँ भन्छ त्यसलाई? नगदी होइन, न्यादी हो। न्यादी हो होइन। ल, कति पुग्यो? 300 400 458। सो न्यादीको उसँग पैसा थियो 10 लाख रुपियाँ, उसले न्यादीमा लगायो हो। बिचराको जुन दिन न्यादीमा सेयर लगायो, उसको सेयर प्राइस घटा घटै भयो अरे उसले भनेको होइन। उसले सोच्यो, उसलाई इन्फर्मेसन आयो यो किनेपछि बढ्छ, उसले किन्यो, जुन दिनदेखि किन्यो घटा घटै छ हो, ठिक छ। लस भयो, 10 लाखको लस भएर 5 त्यो 4 लाख लस भएर 6 लाखमा आयो होइन। के भयो यसको प्रब्लम? उसले सबै अन्डा एउटै बास्केटमा राख्यो, त्यो बास्केटै खस्यो हातबाट। एउटै झोलामा एक क्यारेट अन्डा किन्न गएको थियो, एउटै झोलामा होइन सबै अन्डा राख्यो, यसरी हल्लाउँदै हिँडेको थिएँ, झोला त कहाँ उडेर फस्यो, अन्डा सबै के भयो फुट्यो, right? So don't put all your eggs in a one basket भन्छ नि। किन? यदि त्यो बास्केट झर्ने हो भने सबै एग के हुन्छ? क्र्याक हुन्छ, ठिक छ। अन्त उखान मात्र हो यो चाहिँ। कसले चाहिँ राख्छ एउटा बास्केटमा सबै अन्डा? राख्यो भने फ्रिजमा राख्छ होला होइन। अब यदि उसले त्यसो नगरिकन होइन 10 लाखको होइन 10 लाख उसँग जुन थियो 50-50 हजार गरेर 20वटा डिफ्रेन्ट इन्डस्ट्रीको डिफ्रेन्ट सेयर किनेको भए न्यादीको झरे पनि अरू कुनै कम्पनीको त बढ्थ्यो होला नि होइन। बढ्थ्यो भने के हुन्थ्यो? त्यो तिम्रो लसलाई अरू कम्पनीको गेनले के गरिदिन्छ? अफसेट गरिदिन्छ। That means उसको रिटर्न चाहिँ, उसको रिटर्न होइन, इन्भेस्टमेन्ट सेयरमा इन्भेस्टमेन्ट गरेछ भने उसले पाउने रिटर्न चाहिँ अब स्ट्रिम लाइन भइदिन्छ। के भइदिन्छ? कहिले धेरै लस कहिले धेरै गेन चाहिँ हुँदैन, अब अलिकति के भन्छ? स्ट्रिम लाइन हुन्छ। त्यसो भए हामी पछि पढ्छौँ मार्केट एफिसियन्सी हाइपोथेसिसमा। सेयर मार्केटमा लगानी गरेर अनलेस एन्ड अन्टिल तिमीहरूसँग इनसाइड इन्फर्मेसन हुँदैन, सेयर मार्केटमा लगानी गरेर कहिले पनि कमाउन सकिँदैन भन्छ। त्यो फ्याक्टै हो। त्यो ट्रेन्ड एनालाइसिस, चार्ट एनालाइसिस, त्यो जति पनि क्लासेसहरू भइरहेछ नि, चुतिया भनिरहेको छु तिमीहरूलाई कसम। फन्डामेन्टल केही पनि काम लाग्दैन, केही पनि नथिङ। ओन्ली काम लाग्ने भनेको इनसाइड इन्फर्मेसन हो। कि त लकले हो कमाउने सेयर मार्केटमा, कि लकले कमाइन्छ बाई लक, कि नभए इनसाइड इन्फर्मेसनले मात्र। Trend analysis, chart analysis, fundamental analysis doesn't work, काम गर्दैन। फाइनेन्सको थ्योरीमै छ त अनि काम गर्दैन अनि तिमीहरू किन लिइरहेछौ, हेरिरहेछौ? काम गर्ने भए उसले हेर्दा काम गरिसक्थ्यो त। त्यो लक भनिरहेको छ त, बाई लक। लङ टर्ममा चाहिँ के हुन्छ भने कुनै सेयरमा उसलाई लस हुन्छ, कुनै सेयरमा गेन भइदिन्छ। लङ टर्ममा चाहिँ त्यो स्ट्रिम लाइन भइदिन्छ क्या। मेरो त्यही त भइरहेको छ नि, पहिला बुल मार्केटमा टन्न कमाएको थियो, बियर मार्केटमा गयो, अहिले हातमा लाग्यो सुन्ना भने जस्तो क्या होइन। सो इनसाइड इन्फर्मेसन भयो भने मात्र हो। त्यो हामी पढ्छौँ, यही तिमीहरूको फाइनेन्समै पढ्छौँ, इक्जाममै आउँछ भने त्यो तिनवटा माइक्रो के अरे इफिसियन्सी मार्केट हाइपोथेसिस भन्ने थ्योरी छ, त्यसले भन्छ विक एफिसियन्ट होइन, सेमी स्ट्रङ र स्ट्रङ भन्छ। अनि सेयर मार्केट चाहिँ सेमी स्ट्रङ हो क्या। सेमी स्ट्रङ भनेको न विक भयो भने चाहिँ तिम्रो त्यो ट्रेन्ड एनालाइसिस के अरे फन्डामेन्टल एनालाइसिसले काम गर्थ्यो होइन, ट्रेन्ड एनालाइसिस त काम गर्दै गर्दैन होइन। सेमी स्ट्रङ भयो भने फन्डामेन्टल एनालाइसिसले पनि काम गर्दैन, ओन्ली अब इनसाइड इन्फर्मेसन मात्र काम गर्छ। तर स्ट्रङ भयो भने चाहिँ इनसाइड इन्फर्मेसनले पनि काम गर्ने, इनसाइड इन्फर्मेसन भन्ने नै हुँदैन फेरि स्ट्रङमा, पर्फेक्ट मार्केटमा होइन है। त्यो भएर तिमीहरूले हेरे होला त्यो ट्रेन्ड, त्यो जति पनि त्यो क्लास दिन्छ नि, ट्रेन्ड एनालाइसिस, फन्डामेन्टल भने तिनीहरूले बच्छ भनेको नि भन्छ भोलि होइन, घटिरहन्छ, घट्छ भन्छ, तिनीहरूलाई थाहा हुँदैन बच्छ घट्छ। कसलाई थाहा हुन्छ? जसले चाहिँ कर्नरिङ गर्न सक्छ उसलाई चाहिँ थाहा हुन्छ। जस्तै स्क्याम 1997 हेऱ्यो नि, हर्षद मेहता, तिनीहरूलाई चाहिँ थाहा हुन्छ मार्केट कुन डिरेक्सनमा जान्छ, किन तिनीहरू आफैले लाने हो गाडी, के अरे गाडीको स्टेरिङै उनीहरूको हातमा छ भने माथि लाने हो कि तल लाने उनीहरूको हातमा हो नि होइन। तर साधारण जनता होइन, माइनोरिटी सेयर होल्डरले चाहिँ त्यही हो, लकले, बाई लकले कमायो भने हो कि त इनसाइड इन्फर्मेसन हो। साधारण जनतासँग इनसाइड इन्फर्मेसन हुँदैन। इनसाइड इन्फर्मेसन हुने भनेको ठुला खेलाडीहरूसँग मात्र। तर कमाउनु त कमाउँछ, सेयर मार्केटमा कमाउँछ, तर सबै ठुला खेलाडीहरूले मात्र कमाउँछ क्या। अब हामीहरूले कमाउनै नकमाउने भने होइन, तर हामीले जुन कमाउँछौँ त्यो धेरै थोरै हुन्छ क्या। एकदम धेरै ट्रान्ज्याक्सन गर्नुपर्छ, अलिकति बढ्यो भने बेचिदिने, अलिकति घट्यो भने किन्ने, बढ्यो भने किन्ने, त्यो दिनमै सयौँ ट्रान्ज्याक्सन गर्नुपर्छ। त्यति गरेर पनि महिनामा 10-20 हजार मात्र प्रफिट भइदिन्छ क्या होइन। त्यो अलिअलि अलिअलि मात्र प्रफिट गर्न सकिन्छ क्या, त्यो पनि मेनी ट्रान्ज्याक्सन गरेर। बल्कमा किनेर बल्कमा बेचेर एकैचोटि बल्कमा प्रफिट गर्न हामीले सक्दैनौँ। तिम्रो कहिले पनि 10 लाख किता सेयर किनेको छौ? 10 लाख किता सेयर किनेर 10 लाख किता बेचेको छौ? छैन, अफकोर्स छैन। किन छैन? अब तिमीहरूसँग इनसाइड इन्फर्मेसन भएको भए त हुन्थ्यो, किन्थ्यो होला नि होइन। कुनै कम्पनीको एक महिनामा 50% प्राइस बढ्नेवाला छ भने त तिमीहरूले एकैचोटि 10 लाख सेयर किता किनेर राखिदिन्छौ अहिले, अनि एक महिनापछि 10 लाख बेचिदिन्छौ होइन। 10 लाखको 1 करोडमा किने पनि 50%ले बढ्छ भने त 1.5 करोड भइदिन्छ होइन। अनि 50 करोड त एकै महिनामा फाइदा। तर त्यस्तो कहिले भए? अफकोर्स हुँदैन पनि। सो त्यो भएर ल, त्यो भएर simple, to be in a safe side इन्भेस्टरले के गर्नु पर्यो? इन्भेस्टमेन्टको डाइभर्सिफिकेसन गर्नु पर्यो। के गर्नु पर्यो? डाइभर्सिफिकेसन भने बुझ्छौ? आँखामा पऱ्यो है काम भन्नु त उताको उसरी निन्दा लाग्छ नि फेरि काममा बस्यो भने बिहान। ल, सो डाइभर्सिफिकेसन भनेको यस्तो हो, जस्तै त्यही त्यो जोक है, यो चाहिँ जोक मात्र होइन। सो तिम्रो गर्लफ्रेन्ड बनाउँछ भने एउटा त गर्लफ्रेन्ड नबनाऊ, धेरैवटा बनाऊ, किन एउटाले छोडेर गयो भने अर्को हुन्छ नि बिहे गर्नलाई भने जस्तो हो क्या होइन। सो डाइभर्सिफिकेसन सिम्पल, एउटा इन्भेस्टमेन्टमा भर नपरौँ होइन, एउटा इन्भेस्टमेन्ट हो गर्लफ्रेन्ड पनि अफकोर्स होइन त, हाँसिरहेको छ मनमा नै। सो एउटै इन्भेस्टमेन्टमा भर नपर्ने, एकभन्दा बढी इन्भेस्टमेन्टमा थोरै थोरै लगानी गर्ने, एउटै गर्लफ्रेन्डलाई दिनभरि समय नदिने, बरु 10वटा गर्लफ्रेन्ड बनाउने, हरेक गर्लफ्रेन्डलाई दिनको एक एक घन्टा समय दिने होइन, किन? To be in safe side होइन, बुझ्यौ नि? एउटा छोडेर गयो भने अर्को त छ नि at least. So that's this investment, don't put all your eggs in a single basket. अब डाइभर्सिफिकेसन गऱ्यो भने स्ट्रिम लाइन हुन्छ अरे, यसले यहाँ त्यही भनेको छ। जस्तै यहाँनिर दुईवटा इन्भेस्टमेन्ट छ, एउटा चिया होला, अर्को आइसक्रिम होला, होइन यो अर्कै रहेछ, चिया र आइसक्रिम पनि मिल्छ होइन। जस्तै सनग्लास र अनि कम्पनी मेकिङ रेनकोट्स, यो दुईवटा डिफ्रेन्ट इन्डस्ट्री हो, अपोजिट, कम्प्लिमेन्ट्री प्रडक्ट होइन, यो सब्सटिट्युट प्रडक्ट हो कि कम्प्लिमेन्ट्री प्रडक्ट हो? सब्सटिट्युट हो, यो सब्सटिट्युट, स्ट्रङ सब्सटिट्युट हो। किन? तर कोही कोही यस्तो स्टुपिड हुन्छ, दुइटै लगाएर हिँडिदिन्छन्, काम पानी होइन, सनग्लास लगाएर छाता ओढेर हिँड्छन् भने तर रेनकोट त हुँदैन होला अफकोर्स। सो घाम, चर्को घाम लाग्छ भने त्यो सनग्लास युज गर्छौ होला होइन, पानी पर्छ भने सनग्लास लगाएर हिँड्छौ, रेनकोट लगाएर हिँड्छौ होइन। सो that means यिनीहरूको डिमान्ड, यो प्रडक्टको डिमान्ड त अपोजिट डिरेक्सनमा जान्छ नि होइन। जस्तै पानी पर्ने सिजनमा रेनकोटको डिमान्ड बढ्छ, सनकोटले के सनग्लासको डिमान्ड घट्छ। त्यस्तै पानी नपर्ने सिजनमा सनग्लासको डिमान्ड बढ्छ, रेनकोटको डिमान्ड घट्छ। अब यिनीहरूको डिमान्ड, सेल्सको डिमान्ड घट्ने बढ्ने भयो हुनु मतलब उनीहरूको अर्निङ्स के हुने हो? घट्नु बढ्ने। अर्निङ घट्नु बढ्नु भनेको इन्भेस्टमेन्टको रिटर्न घट्नु बढ्नु। ओके, सेयरमा पाउने डिभिडेन्ड र सेयर प्राइस घट्नु बढ्ने हो। अब यसले यहाँ देख्यो, जस्तै इन्भेस्टमेन्ट इन ए, जब इन्भेस्टमेन्ट इन ए, एमा ए भनेको अब यो के छ? सनग्लास होइन। सनग्लासको रिटर्न जब बढिरहेछ त्यतिखेर रेनकोटको रिटर्न के छ? घटिरहेछ होइन। यो अब एक्ज्याक्टली सेम क्वान्टिटीमा अपोजिट डिरेक्सनमा देखाइरहेछ, त्यसो नहोला, तर जे बुझ्नलाई बढिरहेछ, यो घटिरहेछ, यो घट्दाखेरि यो बढ्यो, यो बढ्दाखेरि यो घट्यो हो। भने चाहिँ यसको गेनलाई यसको लसले के गर्यो? अफसेट गर्यो। के गर्यो? यहाँ पनि गेन लस अफसेट भइरह। सो त्यसो हो भने यसको रिटर्न चाहिँ के भइदियो? यो स्ट्रिम लाइन भइदियो। के भयो? स्ट्रिम लाइन, ठिक छ। रिटर्न स्ट्रिम लाइन भनेको लेस भोलाटाइल, लेस, ठिक छ। ल ओके, ल अब यो कसरी गर्न सक्यो? जस्तै हामीले डाइभर्सिफाई गऱ्यौँ होइन, अपोजिट टाइपको इन्भेस्टमेन्टमा लगानी गर्ने होइन, अपोजिट टाइप, ठिक छ। अब जब तिमीहरूले अपोजिट टाइप्सको इन्भेस्टमेन्टमा लगानी गर्दै जान्छौ भने त्यो गेनलाई लसलाई गेनले अफसेट गरिदिन्छ, अफसेट गरिदिन्छ भने तिमीहरूको इन्कम के भयो? स्ट्रिम लाइन भयो। तर समस्या के छ भन्दाखेरि डाइभर्सिफिकेसन एउटा लेभलसम्म मात्र काम गर्छ, फेरि त्यसपछि काम गर्दैन, ठिक छ। त्यसो नेप्सेमा कतिवटा सेक्टर लिस्टेड छ अहिले? 10, 12, 15, मानव 15वटा सेक्टर भनौँ न होइन, 15 डिफ्रेन्ट इन्डस्ट्रीका कम्पनीहरू लिस्टेड छन् है। अब तिमीहरूले 15 डिफ्रेन्ट इन्डस्ट्रीका सेयरहरूमा लगानी गरिसकेका छौ, हरेक इन्डस्ट्रीको एउटा राम्रो कम्पनी होइन मा लगानी गरिसकेका छौ भने त्यो कम्पनीले त त्यो इन्डस्ट्रीको रिप्रेजेन्टेटिभ गर्छ नि होइन। That means त्यो इन्डस्ट्री घट्यो भने त्यो कम्पनीको सेयर पनि घट्छ, त्यो इन्डस्ट्रीको होइन इन्डेक्स बढ्यो भने त्यो कम्पनीको सेयर पनि बढ्छ, हो कि? अब तिमीले 15वटा कम्पनीमा लगानी गरिसक्यौ भने अब त्यसपछि फेरि फर्दर लगानी गर्नको लागि त नयाँ मार्केट त छैन। नयाँ मार्केट छ भने त्यो पुरानै मार्केटको होइन अलरेडी लगानी गरिसकेको मार्केटको अर्को कम्पनीमा गर्ने भयो नि त, हो। अब चाहिँ यो डाइभर्सिफिकेसनले पनि काम गर्दैन यहाँ, हो, ठिक छ। ल सो अब the return from investment shown are negatively correlated, यो माथिको कुरा भइहाल्यो होइन। सो डायग्राम यो चाहिँ तिम्रो सनग्लास छ, सनग्लास छ के छ? रेनकोट। सनग्लास र रेनकोटको रिटर्न चाहिँ एक्ज्याक्टली अपोजिट भएको छ, पर्फेक्टली नेगेटिभ कोरिलेटेड छ, ठिक छ। त्यो भएर गेन र लस के भइदियो? अफसेट भयो। अब यसले यहाँ भनेको छ डायग्राम अबभ is exaggeration भनेको छ, त्यस्तो हुँदैन रियल लाइफमा चाहिँ, ठिक छ। As it is unlikely that the return of any two business would move in such a opposite direction. But principle of investor diversifying a portfolio of holding to reduce the risk is good, face is good one. भनेको यो बुझाउनलाई मात्र गरायो हो, यसरी अपोजिट डिरेक्सनमा जान सक्छ। So now an investor can reduce by diversifying to hold a portfolio of shareholding since shares in different industry will at least some degree offer return profile over time. जस्तै मानौँ नेप्सेमा पनि कुरा गरौँ होइन, नेप्से तिमीहरूले हेरिरहेको छ कि छैन? हेरिरहेको छौ भने कहिले नेप्से पुरै रातै हुन्छ भनेको मतलब सबै सेयरको प्राइस घट्छ, कहिले नेप्से पुरै हरियो हुन्छ, हरियाली लाग्छ श्रावणमा होइन, सबै सेयरको प्राइस बढ्छ। तर कहिले के हुन्छ भने कुनै इन्डेक्स बढिरहन्छ, कुनै इन्डेक्स घटिरहन्छ होइन, कुनै इन्डेक्स चाहिँ पोजिटिभ सर्किट लागिरहन्छ, कुनै इन्डेक्समा नेगेटिभ। भनेको जस्तै हाइड्रोमा कहिले पोजिटिभ सर्किट लागेको बेला ब्याङ्कमा नेगेटिभ लगाइदिएर होला होइन, हो। त्यो भन्नु खोजेको क्या हो, यदि तिमीले हाइड्रोमा पनि लगानी गरेको थियौ, ब्याङ्कमा पनि लगानी गरेको थियौ भने त एउटामा 10% बढ्यो, अर्कोमा 10% घट्यो, तनावै भएन नि होइन, ठिक छ। सो त्यो हुन सक्यो, त्यही कारणले it doesn't matter कि सधैँ अपोजिट डिरेक्सनमा जान्छ, तर सबै सेयरको प्राइस एकैचोटि घट्ने एकैचोटि बढ्ने चाहिँ हुँदैन, ठिक छ। So provided the return on shares are not perfectly positively correlated, correlation भने बुझ्छौ नि होइन, एक अर्का बिचको रिलेसनसिप है, यसमा चाहिँ रिटर्नको कोरिलेसन हेरिरहेको छौँ हामी होइन, ठिक छ।
Then any additional investment brought into the portfolio subject to the maximum point will reduce the overall risk faced. मैले अघि नै भने, डाइभर्सिफिकेसनले काम गर्छ, तर एउटा लिमिटसम्म मात्र काम गर्छ, एउटा लिमिटसम्म मात्र काम गर्छ, होइन? पहिला एउटा सेयर कम्पनीमा सेयर थियो, तिमीले अर्को डिफ्रेन्ट कम्पनीको सेयरमा लगानी गर्यो भने त्यसले काम गर्छ, होइन? त्यसै गरी अर्को डिफ्रेन्ट कम्पनीमा लगानी गर्यो भने काम गर्ला। Different company means different industry, होइन? तर त्यो सर्टेन लेभलसम्म, जस्तो नेप्सेमा 15देखि 20 वा डिफ्रेन्ट इन्डस्ट्रीका कम्पनीहरू लिस्टेड छ भने तिमीले 15देखि 20सम्मको कम्पनी डिफ्रेन्ट इन्डस्ट्रीका सिङ्गल कम्पनीहरूमा लगानी गर्छौ भने त्यहाँनिर डाइभर्सिफिकेसन वर्क्स। तर त्यसपछि फेरि के गर्ने त? अब नयाँ इन्डस्ट्री नै छैन भने त त्यो पुरानै इन्डस्ट्रीका अर्को कम्पनीमा गर्नु पऱ्यो नि त। त्यतिखेर अब काम गर्न छोड्छ डाइभर्सिफिकेसनले। जस्तै यहाँ हेर्न सक्छौ। ल, initial diversification will bring about substantial risk reduction as the additional investment added to the portfolio. ठिक छ? However, not all risks can be diversified away as it gets harder and harder to find another investment that respond differently. भए भएको सबै डाइभर्स इन्डस्ट्रीमा लगानी गरिसक्यो, अब अर्को कहाँबाट खोज्नु नयाँ इन्डस्ट्री भनेपछि त अब इफेक्टिभ नहोला। सो यहाँनिर हेरौँ के अरे ग्राफमा, जस्तै यो तिमीहरूको एउटा इन्डस्ट्री, जस्तै उसको एनजिपिएल छ, होइन? एनजिपिएल मात्र लगानी गर्छ भने रिस्क चाहिँ के छ? एकदमै हाई छ, हो। अब तिमीले थप्दै गयो, त्यो हाइड्रोको कम्पनी थियो, अब उसले ब्याङ्क किन्यो, होइन? अलिकति रिस्क डाइभर्सिफाई, ठिक छ, रिस्क घट्छ। त्यसपछि इन्सुरेन्स किन्छ, अझै रिस्क घट्छ, होइन? अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्क किन्ला, अझै रिस्क घट्ला, होइन? त्यसपछि ट्रेडिङ किन्ला, म्यानुफ्याक्चरिङ किन्ला, के अरे के के छ अर्को, फाइनेन्स, होइन, micro finance, insurance, life insurance, general insurance, होइन? त्यो डाइभर्सिफाई गर्दै गर्दै जाँदाखेरि यो के हुन्छ, उसको रिस्क चाहिँ घट्दै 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 गयो, हो। अब यहाँनिर पुगेपछि जस्तै मैले अघि भने 15वटा डिफ्रेन्ट इन्डस्ट्री थियो, डिफ्रेन्ट इन्डस्ट्रीमा उसले लगानी गरिसकेका छ। अब त्यसरी फेरि उसले सेयर किन्ने हो भने त अब त्यो पहिल्यै भएको उसको सेयर जे छ इन्डस्ट्री, जस्तै हाइड्रोको थियो नि पहिला, फेरि हाइड्रै किन्नु पऱ्यो कि त इन्सुरेन्स किन्नु पऱ्यो, होइन त? नयाँ त छैन। भनेपछि अब that doesn't work, होइन? किन काम गर्दैन ल? यो जुन उसले डाइभर्सिफाई गर्दै जाँदाखेरि रिस्क घट्दै गएको थियो नि, होइन? रिस्क घट्दै गएको थियो, यसलाई भन्छौँ हामी अनसिस्टमेटिक रिस्क। के हो? अनसिस्टमेटिक रिस्क, ठिक छ, ठिक छ। तर अब यो लेभलमा पुगिसकेपछि यो अनसिस्टमेटिक रिस्क चाहिँ जेरो भइसक्छ। अनसिस्टमेटिक रिस्क के भइसक्छ? जेरो भइसक्छ। एन्ड that in, होइन, उसको investor, that investor will only have the systematic risk. के हो? अब यो तिमीले फिक्स कस्ट र भेरिएबल कस्ट भनेर पढायो, त्यस्तै सम्झ क्या। त्यो सिस्टमेटिक रिस्क चाहिँ फिक्स कस्ट जस्तो सम्झ क्या। त्यो चाहिँ फिक्सै रहन्छ irrespective of number of investment you add into your portfolio. त्यो चाहिँ फिक्स कस्ट जस्तो सम्झ न। सिस्टमेटिक रिस्क भनेको के हो? Fix cost. Systematic risk भनेको सिमिलर टु फिक्स कस्ट। जति युनिट तिमी बढाऊ घटाऊ, अब यहाँ चाहिँ हामी प्रडक्सन युनिट होइन, इन्भेस्टमेन्टको युनिट होइन, इन्भेस्टमेन्टको नम्बर जति बढाऊ या घटाऊ, यो सिस्टमेटिक रिस्क के हुनेवाला छ? सेम नै हुनेवाला छ, फिक्स हुनेवाला छ। तर अनसिस्टमेटिक रिस्क चाहिँ के हुन्छ? तिमी इन्भेस्टमेन्टको डाइभर्स नम्बर बढाउँदै जान्छौ भने घट्दै घट्दै जान्छ, अनि यो मिनिमम हुन्छ। यसपछि तिमीहरूले जति इन्भेस्टमेन्ट थप्दै गए पनि यो रिस्क चाहिँ चेन्ज हुनेवाला छैन, ठिक छ? त्यसो भए अनसिस्टमेटिक रिस्क भनेको it's like variable हो, होइन? त्यो कम्पनीको, ओके, अनसिस्टमेटिक रिस्क चाहिँ भेरिएबल हुन्छ, सिस्टमेटिक रिस्क चाहिँ के हुन्छ? फिक्स हुन्छ। Unsystematic risk, this is unique to that particular investment, unique to that particular investment. Systematic risk, that is market risk. Okay, ठिक छ? ल, so what do you mean by systematic risk then? Fix हुन्छ भने हो नि त। फिक्स हुन्छ भने त्यो कम्पनीको इन्टरनल रिस्क त पक्कै होइन होला, त्यो त मार्केट, ओभरअल मार्केट रिस्क होला, होइन त? So market wide factors such as state of the company, economy, state of the economy. जस्तै इकोनोमी चेन्ज भयो, इकोनोमी रिसेसनमा गयो भने कुनै जस्तै हाइड्रो पावरको एनजिपिएललाई मात्र असर त गर्दैन होला कि हाइड्रो पावरलाई मात्र असर गर्छ होला? गर्दैन नि।
पुरै होल इकोनोमीलाई असर गर्छ। That means त्यो इकोनोमीमा भएको सबै इन्डस्ट्रीका सबै कम्पनीलाई इफेक्ट गर्छ। गर्छ भनेपछि त this is outside the control of that company, right? यसलाई भन्छ हामी सिस्टमेटिक रिस्क। के हो? ठिक छ। That means तिमीले ए भन्ने कम्पनीमा लगानी गरोस्, बी भन्ने कम्पनीमा लगानी गरोस्, एक्स भन्ने इन्डस्ट्रीमा लगानी गरोस्, वाइ भन्ने इन्डस्ट्रीमा लगानी गरोस्, यो चेन्ज हुनेवाला छैन। Systematic risk remain constant. Okay, fix भयो। अब अनसिस्टमेटिक रिस्क भने के हो? Company or industry specific factors. ठिक छ। अघि भने जस्तै ए भन्ने कम्पनीको रिस्क र बी भन्नेको कम्पनीको आफ्नो इन्टरनल रिस्क, इन्डस्ट्री रिस्क त फरक हुनसक्छ नि। जस्तै फर इक्जाम्पल, खै दिपु छैन है, सो दिपुले दाल चामल बेच्छ, ग्रोसरी छ उसको, होइन, व्यापारी हो, धेरै पैसा छ, तर पनि पैसा कहिले छैन भन्छ, होइन होइन, ठिक छ, दाल चामल बेच्छ। अब एउटा अर्को छ सागर केसी भन्ने, होइन, ऊ चाहिँ फेरि भन्छ मेरो मामाहरू कन्स्ट्रक्सन कम्पनीमा काम गर्छ, मलाई हिँड्नु हिँड्नु भन्छ, म गइरहेको छैन भन्छ, होइन होइन, कन्स्ट्रक्सन एउटा रिटेल ग्रोसरी, अर्को कन्स्ट्रक्सन कम्पनी। मलाई भन, रिटेल इन्डस्ट्रीको रिस्क र कन्स्ट्रक्सन इन्डस्ट्री, होइन, कन्स्ट्रक्सन इन्डस्ट्रीको रिस्क सेम होला त? किन? जस्तै मानौँ आर्थिक मन्दी भयो, होइन, आर्थिक मन्दी भयो, मान्छेसँग पैसा छैन, होइन, ब्याज स्याज बढ्यो, यताउता भयो, घर बनाउन कम होला, पैसा छैन मान्छेसँग भने घर अलिक कम बनाउँछ होला, बनाउँछ होइन। अब पैसा छैन यार, घर अहिले नबनाऊ, भाडामै बसौँ 1-2 वर्ष पछि बनाउला भनेर भन्ला हो। That means घर नबनाउने, पोस्टपोन गर्ने डिसिसन गर्छ भने त अफकोर्स कन्स्ट्रक्सन कम्पनीको डिमान्ड त घट्यो नि, घटै घटेन। अब अगेन मानौ अहिले पैसा सैसा त्यति कमाएको छैन, होइन, खाना अहिले नखाउँ, 1-2 वर्ष पोस्टपोन गरिदिउँ भने कहिले सोचेको छौ? हँ? घर बनाउने कुरा त 2 वर्ष पोस्टपोन गर्न सकियो। आज अहिले कमाइ धेरै छैन, पैसा कम छ, 2 वर्ष नखाउँ न त केही, 2 वर्ष पछि खाउँ, 2 वर्षपछि पैसा कमाइएला पछि खाउँ भनेर भन्छौँ हामी। Yes, irrespective of the state of the economy, तिमीहरूले कन्ज्युम गर्ने घरमा दाल चामल साग सब्जी ग्यासहरू त के भइन्छ, कन्स्ट्यान्ट नै हुन्छ, अलमोस्ट अलिअलि अलिकति कम बढ्यो होला। जस्तो ग्यास अलिक महँगो भइरहेछ, ग्यास सर्टेज भइरहेछ भने ग्यास धेरै नयुज नगर्ला, होइन। पहिला दिनमा 5 टाइम पकाएर खाने गरे होला, आज यस अहिले 2 टाइम मात्र पकाउन गरे होला, होइन। अथवा पहिला दिनको 2 टाइम पकाउने गरे होला, बिहान र बेलुकी, अहिले त्यही बेलुकी पकाएकै बिहान खाने गरे होला। त्यो फरक हुन सक्यो, तर खाना त खान्छौ नि, कि खानेकुरा पनि 2 वर्ष पोस्टपोन गरिदिन्छ हो। That means retail त्यो दिपुको सामानको डिमान्ड कहिले फ्लक्चुएट हुँदैन। पैसा कति कमायो होला त्यसले महिनाको लाख के 60 लाख रुपियाँ कमाउँछु भन्थ्यो त टर्नओभर, होइन, 50 टर्नओभर। सो तर कन्स्ट्रक्सन कम्पनीको फ्लक्चुएट हुन्छ भनेपछि रिस्क त कन्स्ट्रक्सन कम्पनीमा हाई छ होला नि। ओके, सो that means यो चाहिँ अनसिस्टमेटिक रिस्क भनेको company wise or industry wise specific risk, ठिक छ। यो आउँछ है क्वेसनमा, एक्सप्लेन गर्ने आउँछ, 5 मार्क्स कि 10 मार्क्स, सिस्टमेटिक अनसिस्टमेटिक धेरै इम्पोर्टेन्ट छ। सिएपिएममा यो बुझ्यो भने बुझ्यो क्या, अरू केही पनि छैन, अरू जस्ट फर्मुला बुझ्न पर्ने नै यो हो, सिस्टमेटिक र unsystematic. So systematic risks will affect all companies in the same way, होइन त, irrespective of कुन कम्पनी कुन इन्डस्ट्री, सिस्टमेटिक रिस्कले सिमिलरली एफेक्ट गर्छ। For example, the vast majority of companies suffer in a recession. Economic रिसेसनमा गयो भने अब तिम्रो प्राय सबै कम्पनीलाई इफेक्ट गर्छ। अब यो अलग बात है कि कुनै कम्पनीलाई बढी इफेक्ट गर्ला, कुनै कम्पनीलाई कम इफेक्ट गर्ला, होइन, तर गर्न त सबै कम्पनीलाई इफेक्ट गर्छ, yes, but not necessary to the same extent. Example, house builder typically suffer more than the bakers. Bakers भनेको बेकरी के गर्छ? बेकरी हो क्या, बेकरी बुझ्यो? यसो गर्छ बेकरी। ओके, यसो बेकरी हो क्या। बेकरीमा त्यो मात्र पाउँदैन, अरू पाउँछ होइन। जस्तो खानेकुरा भनौँ न, खानेकुरा बेच्ने मान्छेलाई भन्दा घर बनाउने मान्छेलाई बढी असर गर्ला, तर असर त खानेकुरा बेच्ने मान्छेलाई पनि गर्छ है। जस्तै रेस्टुरेन्टहरू कम चल्छ रिसेसनमा होइन। Unsystematic risk factors don't affect everyone. Instead, their impact may be unique to any individual company or restricted to a small number of companies, with some being winners and some being losers. For example, the weather, okay? If we have a wet summer, wet summer भनेको बुझ्छौ? यस, पानी परिराख्ने, समरमा पानी परिराख्ने, दिक्क लाग्यो घुम्न जाउँ भनेको पानी परा परै गर्छ होइन? त्यस्तो भएको छ कहिले? होइन? So wet summer, then raincoat manufacturers will benefit, but sunglass manufacturer will suffer. However, for the majority of the business, it won't make any differences. ठिक छ? Overall, the stock market is unlikely to be affected much by the weather. जस्तै पानी पर्यो भने सेयर मार्केट रातै हुने, घाम लाग्यो भने सेयर मार्केट के अरे हरियो हुने त हुँदैन होला नि। के हुन्छ? हुन्छ? हुँदैन नि होइन। पानी पर्यो भने सेयर मार्केट रातै हुने, के अरे घाम लाग्यो भने हरियो हुने हुँदैन पक्कै पनि। तर इन्ट्रेस्ट रेट बढायो भने सेयर मार्केट घट्छ, इन्ट्रेस्ट रेट घटायो भने सेयर मार्केट बढ्छ। ल के अब कुन चाहिँ सिस्टमेटिक रिस्क हो, कुन चाहिँ अनसिस्टमेटिक रिस्क हो? वेदर के रहेछ त्यसो भए? अनसिस्टमेटिक, किनभने वेदरले सर्टेन कम्पनीहरूलाई मात्र फरक पार्छ होइन, हो कि होइन? जस्तै घाममै हुने बिजनेसहरू हुन्छ नि, घाममै हुने बिजनेस के छ? ए त्यो त अनि कहाँ जिन्दगीमा पानी परिराख्दैन नि। मतलब जस्तै अलिकति घाममै गर्ने काम हुन्छ नि, जस्तै त्यस्तै होला, अब एडभेन्चरहरू होला होइन, होइन घुम्न जाने एडभेन्चर, हाइकिङ साइकिङको बिजनेस होला होइन, अरू त्यो के अरे घाममा आइसक्रिम साइसक्रिमको बिजनेस होला, तिनीहरूलाई अलिक बढी असर गर्ला होइन, तर सबै इन्डस्ट्रीलाई त नगर्ला। तर इन्ट्रेस्ट रेट घट्ने हो अथवा बढ्ने हो भने सबैलाई असर गर्छ। Okay, so that means interest rate is कुन risk? Systematic. Weather change is on. कहाँ गयो यो? यो बिचमा खाली छ त यसको। अरे यो तिमीले पठाएको ब्रेकडाउन होइन, त्यो पहिला पनि थियो, यो खाली नै रहेछ त्यसो भए त।
होइन।
एउटा पेज छ।
दुईटा छ। 536।
अन्डरस्ट्यान्डिङ बेटाको भन्ने अझ एउटा पेज छ।
दुईटा पेज छ।
टिवाई 19 छ।
छोड्यो छोड्यो, त्यो म अन्डरस्ट्यान्डिङ बिटा भने के होला? त्यो बिटाको बारेमा होला त्यो बिचमा। त्यो इक्जाम्पलहरू छ क्या, सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्कको। ल ल हेरौँ हेरौँ, इक्जाम्पल पनि हेरौँ, त्यहाँ इक्जाम्पलहरू छ क्या। आज अनलाइनमा कोही छैन क्या? कति कुन च्याप्टर हो यो? 15 पुग्यो। अनलाइनमा कोही छैन हो? अब भोलिदेखि अनलाइन क्लासै नगरौँ है, फिजिकल मात्र गरौँ। अनि यिनीहरू आउँछन् क्या।
567 राख्नु जस्तो पेज नम्बर 500।
के भन्छ? 500 यो हो? यो होइन, यो त व्याक हो। च्याप्टर 17 यही त हो नि। को चोइस अफ वेट यो भइसक्यो अस्ति। Never mind. ल इक्जाम्पल ओहो खाली नै छ त, यो बुकमै खाली छ। 570। खाली रहेछ। हो, पुरानो बुक गर्नु पऱ्यो अब। अर्कै बुक गर्नु पऱ्यो।
अस्ति तपाईँले पठाउनु भएको होला नि।
हजुर,
तपाईँले पठाउनु भएको होला नि।
त्यसमा के छ? खाली छ? खाली छ भनेको
खाली छ भने
कुन चाहिँ पठाएको थिएँ त? यो होला त्यसो भए। मैले पठाएको थिएँ बुक, खाली थिएन। अनि यसमा कसरी खाली भयो त? है
एउटा पेज मात्र छ त्यसपछि।
37 छ, त्यसमा 537, त्यो डाइरेक्टली 38
37मा छ, 38मा केही छैन।
38 TY 19 छ।
यो 537 भयो। यो
डाइरेक्टली 539 छ।
कति हो पेज नम्बर भन्दाखेरि?
टिवाई 19 हाम्रोमा 528 अनि अन्डरस्ट्यान्डिङ भइरहेको होइन।
574 है। यो पुरानो 570 यो छैन। छैन यो।
कतिवटा बुक छैन हौ मसँग।
ए, हाम्रो पनि एउटा मात्रै रहेछ।
त्यो इक्जाम्पल छ क्या सिस्टमेटिक र अनसिस्टमेटिक रिस्कको त्यो बिचमा, त्यस्तो आत्तिनु पर्दैन नि हौ। इक्जाम्पल हो क्या यो, होइन? यो अब जस्तै यसलाई तिमीहरूले छुट्याउनु पर्यो है। ल सिस्टमेटिक हो कि अनसिस्टमेटिक रिस्क भनेर छुट्याउनु पर्यो क्या। इन्क्रिज इन इन्ट्रेस्ट रेट होइन होला, हो? किन? Increase in price of a cocoa bean, legislation changing the rules on tax relief for investment in non-current asset. Legislation change भन्दा सबै business. So growth in the economy of the country where Coke Big Company is passed. Government advice, systematic, and the government advice on the importance of eating breakfast. Unsystematic. Okay. Industrial unrest in Coke Big Company main factory. Unsystematic. सजिलो छ। त्यस्तो त्यो त सिस्टमेटिक हो नि। म्याक्रो इकोनोमिक इन्भाइरोमेन्टमा चेन्ज भयो भने त्यसले म्याक्रो त्यो राख त्यही किन निकालेको, त्यही बाहिर जान्छ भनेर त्यसो भए कुन चाहिँ भएको छ यहाँ छ यसको लिभर। ल now again सिएपिएमले के भन्छ? Required return of investor equals to risk free return plus risk premium. Risk premium भनेको के हो? मैले अघि नै भनिसकेको छु होइन। It is a level of systematic risk times market risk premium for a specific investment.
जुन कम्पनीको सेयरमा लगानी गरिरहेको छौँ, त्यो कम्पनी कुन मार्केटमा छ, त्यो मार्केटको रिस्कमा रिस्क भयो होइन, त्यो चाहिँ मार्केट रिस्क भयो। के भयो? मार्केट रिस्कमा त्यो कम्पनीको रिलेटिभ रिस्क क्या। मैले जस्तै भने एबिसिडी, सपोज मानौ एउटा मार्केट छ, एउटा के छ? मार्केट छ। यो मार्केटमा चार पाँचवटा कम्पनी छ, मानौ चारवटा कम्पनी छ, एबिसिडी। यिनीहरूको रिस्क रहेछ होइन। सपोज यसको ए को रिस्क चाहिँ 8%, बीको रिस्क 10%, सीको रिस्क 9% र डीको रिस्क 12%। ल ठिक छ। भने चाहिँ यिनीहरूको एभरेज रिस्क कति होला त? मार्केट रिस्क एभरेज गरौँ त, 12 8 20 30, 39 divide by 4, 9.75। ठिक छ? ओके, ठिक छ। अब बिटा निकालौँ। यो यसरी निकाल्ने होइन बिटा, तर मैले जस्ट कन्सेप्ट मात्र बुझाउनु खोजेको। यो चाहिँ मार्केट रिस्क भयो। के भयो? मार्केट रिस्क। ठिक छ? के भयो? Market risk. अब यो मार्केटको रिस्कको कम्पेरिजनमा यिनीहरूको आफ्नो रिलेटिभ रिस्क कति छ त? इन्डस्ट्री एभरेज भयो। के हो? इन्डस्ट्रीको एभरेज 9.75 भयो होइन। भनेपछि यो त इन्डस्ट्री एभरेजभन्दा कम छ नि, यसको रिस्क त इन्डस्ट्रीको एभरेजभन्दा कम छ, यसको इन्डस्ट्री एभरेजभन्दा बढी छ। भने चाहिँ यसको कम्पेरिटिभली के हुने भयो त भन्दाखेरि 8 डिभाइडेड बाई 9.75, यसको कम्पेरिटिभली 10 डिभाइड बाई 9.75, यसको कम्पेरिटिभली 9 डिभाइड बाई 9.75, यसको कम्पेरिटिभली 12 डिभाइड बाई 9.75। ठिक छ? भनेपछि यसको रिस्क त मार्केटको रिस्कभन्दा कम छ कि बढी छ? यो कति आउँछ? 0 point quick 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 82 यो
बीको चाहिँ 1।
1 पोइन्ट। ल ठिक छ। मार्केटको रिस्क भन्दा कम्पेरिटिभली यसको रिस्क के छ? कम छ हो, कम छ नि, that means less than 1 छ हो। यसको मोर देन 1 छ भने कम्पेरिटिभली बढी छ। मार्केटको 9.75 छ, यसको 10% छ नि त होइन। यसको अगेन लेस देन 1, यसको मोर देन 1 छ, इक्वल्स टु 1 चाहिँ कुनै छैन होइन हो। This is the indication of how you determine the beta होइन। अब तर यो फर्मुलामा हामी के युज गर्छौँ? ल कहाँ गयो फेरि? ल यहाँनिर रिक्वायर्ड रेट अफ रिटर्न होइन, ठिक छ। Required rate of return RE equals to RF plus beta times RM minus RF गर्नु पर्यो तर होइन। यसलाई भन्छौँ यो चाहिँ मार्केटको रिस्क भयो 9.75, यो चाहिँ risk, market risk premium. Market risk premium भने त्यो मार्केटको रिस्क 9.75 छ, यदि रिस्क फ्री रिटर्न चाहिँ हाम्रो 3% छ, के छ? 3% छ भने रिस्क प्रिमियम कति रहेछ त? रिस्क फ्री रिटर्न भन्दा त्यो मार्केटमा रिस्क कतिले बढी रहेछ त? 9.75 minus 3, 6.75 आयो। कति आयो? हो, 6.75% चाहिँ त्यो मार्केटको रिस्क प्रिमियम हो है, मार्केटको रिस्क प्रिमियम हो, त्यो इन्भेस्टमेन्टको होइन है। के को? मार्केटको रिस्क प्रिमियम हो। अब हामीले के गर्नु पर्यो? त्यो इन्भेस्टमेन्टको चाहिँ रिस्क प्रिमियम कति छ निकाल्नु पर्यो। भने चाहिँ market risk premium times beta. Beta भने के हो? Relative risk of that specific company होइन to its market. Okay, relative भनेपछि बिटा अब जस्तै कुन कम्पनी गयो?
ल, ए कम्पनीको सेयरको इन्भेस्टमेन्टको रिस्क कति रहेछ त? 0.8 छ नि त बिटा, भनेपछि टाइम्स 0.82 कति आउँछ यो? ल, 6 times 0.82 plus 3. So यो भनेको 3% छ, यो भनेको कति आयो? 6 times 0.82, 5.53%। अब यो चाहिँ रिस्क फ्री रेट भयो, यो चाहिँ त्यो इन्भेस्टमेन्टको, त्यो कम्पनीको सेयरको रिस्क प्रिमियम हो, त्यो कम्पनीको सेयरको रिस्क प्रिमियम जुन चाहिँ मार्केटको प्रिमियमभन्दा कम छ। मार्केट रिस्क प्रिमियम भनेको 9.75, 9.75 minus 3% कति हुन्छ? 6.75%। ठिक छ। ल, अन्डरस्ट्यान्डिङ the बिटा, ए कहाँ थियो हामी? यहाँ थियो। ठिक छ। अब त्यो अनुसारको हामीले फर्मुला बनायो होइन, फर्मुला बनायो। यो फर्मुला तिमीहरूले सजिलै याद गर्न सकिन्छ। आर के अरे, आर इक्विटी होइन, R equity equals to RF means risk free rate plus beta times RM minus RF. RF भनेको रिस्क फ्री रेट, आरएम भनेको त्यो मार्केटको रिस्क भयो, बिटा भनेको त्यो कम्पनीको सेयरको रिस्क रिलेटिभ टु मार्केट है, सिस्टमेटिक रिस्क हो कि अनसिस्टमेटिक कुन त है? कम्पनी स्पेसिफिक भयो भने कुन रिस्क है हो? अनि यो रिस्क के हो अरे? सिस्टमेटिक रिस्कको लेभल हो। के हो? Systematic risk. किन सिस्टमेटिक रिस्क भयो त यहाँ? अनसिस्टमेटिक रिस्क हुनुपर्ने थियो होला नि त होइन, कम्पनी स्पेसिफिक भयो नि। ल, अब यो जसले मलाई भन्न सक्यो त्यसले चाहिँ बुझ्यो सिएपिएम। तिमीले अघि भर्खर हामीले भने कम्पनी स्पेसिफिक रिस्क हो भने त त्यो अनसिस्टमेटिक रिस्क हो, तर यो फर्मुलामा किन त यहाँ सिस्टमेटिक रिस्क छ त? सिस्टमेटिक रिस्क चाहिँ सबै इन्डस्ट्री सबै कम्पनीलाई असर गर्छ, अनसिस्टमेटिक रिस्कले स्पेसिफिक कम्पनीलाई मात्र असर गर्छ हो। तर त्यसो भए यहाँ सिस्टमेटिक रिस्क किन छ त? यो भन्यो भने चाहिँ तिमीले बुझ्यो सिस्टमेटिक अनसिस्टमेटिक बुझ्यो र सिएपिएम पनि बुझ्यो, यसको एन्सर गर्न सक्यो भने चाहिँ बुझे छैन। ल दर्शन, तिमी गहिरो सोचमा गयो। यहाँनिर के देखिरहेको छ तिमीहरूले? यो के हो? सिस्टमेटिक हो कि अनसिस्टमेटिक? सिस्टमेटिक। तर हामी त स्पेसिफिक मार्केट हेरिरहेको छौँ नि होइन, होइन? एउटा कुनै स्पेसिफिक मार्केटको हेर्दा त्यहाँ लेखिरहेको छ त level of systematic risk times market risk premium for specific investment. यो के भयो या पढेको होला या अर्कै आइरहेको छ जस्तो भएन? यहाँ हुनुपर्ने सिस्टमेटिक रिस्क चाहिँ हो कि यो फर्मुलै गलत भयो? अघि भर्खर पढायो नेक्स्ट के अरे प्राइस त अघि भर्खर पढायो। के भइरहेको? ल ल, फेरि back to diversification again, जहाँबाट सुरु गर्यो मैले भने नि घुमाइ घुमाइ फेरि त्यही आउँछ होइन। हामीले के भन्यौँ, तिमीहरू इन्भेस्टर हो, तिमीहरूले सेयरमा लगानी गर्दैछौ भने एउटा सेयरमा सबै पैसा लगानी गर्यो भने you will face the के हुन्छ लस होइन, भेरिएबल धेरै नै भोलाटाइल हुन्छ रिटर्न। अब हामीले डाइभर्सिफाई गऱ्यो भने त्यो भोलाटिलिटी कम गर्न सकिन्छ भन्यो, that means return चाहिँ स्ट्रिमलाइन गर्न सकिन्छ भन्यो हो। तर मैले के भने त्यसरी डाइभर्सिफाई गर्दै जाँदाखेरि अनसिस्टमेटिक रिस्क मात्र घट्छ, सिस्टमेटिक रिस्क घट्दैन। माथिको ग्राफमा हेर्न सक्छौँ हामीले होइन, अनसिस्टमेटिक रिस्क मात्र घट्छ, सिस्टमेटिक रिस्क घट्दैन। अनसिस्टमेटिक रिस्क भनेको के हो अरे? त्यही कम्पनी, त्यही इन्डस्ट्री, त्यही इन्भेस्टमेन्ट स्पेसिफिक भयो होइन त।
त्यो चाहिँ घट्छ। ओके, त्यसो भए डाइभर्सिफाई गर्दै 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 जाँदाखेरि यहाँ यो लेभलमा पुगिसकेपछि अनसिस्टमेटिक रिस्क त जेरो भइसकेको हुन्छ। अनसिस्टमेटिक रिस्क जेरो भइसक्यो। अब यहाँनिर यो हो कि मेन पोइन्ट here, यो एक्सप्लेन गर्नुपर्छ है, 5 मार्क्समा आउँछ होइन, यही भनेर एक्सप्लेन गर्ने हो। इन्भेस्टर can होइन reduce their risk by diversifying their portfolio. That means अब डाइभर्सिफिकेसन के हो भनेर तिमीलाई एक्सप्लेन गर्नु पऱ्यो होइन, ठिक छ। अनि डाइभर्सिफिकेसन के भनेर एक्सप्लेन गर्नु पऱ्यो त्यसपछि, अनि त्यसपछि फेरि भन्नु पऱ्यो होइन, although diversify can reduce the risk, it only eliminates the unsystematic risk. It only eliminates unsystematic risk. अब त्यसपछि अनसिस्टमेटिक रिस्क भनेको के हो भन्नु पऱ्यो होइन, industry specific, company specific risk होइन, इक्जाम्पल दिएर। त्यसपछि भन्नु पऱ्यो होइन, since investor are rational, not rascals, okay? Since investor are rational, investor are assumed to be well diversified. होइन, investor are assumed to be well diversified. That means all the unsystematic risks have already been eliminated by investor by diversifying their portfolio. Now, investors are only left with the systematic risks, which they cannot eliminate by diversification, which they cannot eliminate by diversification. हो, अब यदि इन्भेस्टर वेल डाइभर्सिफाई छ, अनसिस्टमेटिक रिस्क त सबै उसले एलिमिनेट गरिसकेको छ भने त अब कुनै इन्भेस्टमेन्टमा उसले लगानी गरिरहेको छ भने उसले खोज्ने भनेको only premium for the systematic risk, not the unsystematic risk होइन। सिस्टमेटिक रिस्कको लागि मात्र प्रिमियम खोज्छ भने हामीले अब सिएपिएममा ओन्ली सिस्टमेटिक रिस्कको लागि मात्र प्रिमियम राख्छौँ, अनसिस्टमेटिक रिस्क कन्सिडर गर्दैन। यो एउटा एजम्सन पनि है सिएपिएमको। Investors are well diversified so that all the unsystematic risks have already been eliminated. So investors are left with the systematic risks only, for which they expect premium. Okay? त्यो भएर हामी यहाँ सिस्टमेटिक रिस्क युज गरिराखेनौँ, अनसिस्टमेटिक रिस्क युज गरिरहेको छैनौँ, सिस्टमेटिक रिस्क मात्र। बुझ्यो? यो आउँछ 5 मार्क्सको क्वेसन, ठ्याक्क 5 मार्क्सको। नाउ ल, त्यसो भए यहाँ कतै लेखेको छ र त्यही कुरा पनि लेखाउनु पर्ने हो। Now understanding beta. Beta यदि बिटा लेस देन 1 छ भने तिमीले के बुझ्नु पर्यो? त्यो मार्केटको एभरेज रिटर्न भन्दा त्यो कम्पनीको रिटर्न चाहिँ लेस भोलाटाइल छ। के छ? लेस भोलाटाइल छ, ठिक छ। तर बिटा चाहिँ 1 भन्दा बढी छ भने त्यो कम्पनीको रिटर्न चाहिँ त्यो कम्पनी भएको इन्डस्ट्रीको रिटर्न भन्दा धेरै भोलाटाइल छ, ठिक छ। यदि इक्वल्स टु 0 हुन्छ भने investment is risk free return. यदि बिटा इक्वल्स टु 1 हुन्छ भने त्यो मार्केटको रिस्क जति छ त्यो कम्पनीको सेयरको रिस्क पनि त्यति नै छ। ओके, हजुर। ल यो भइहाल्यो, फर्मुला सर्मुला यहाँ आइहाल्यो, बिटाको कुरा भइहाल्यो। नाउ ल एजम्सन हेरौँ। The CAPM is based on the number of assumption, well diversified investor. मैले अघि नै भने investor well diversified हुन्छ भने अनसिस्टमेटिक रिस्क पहिल्यै एलिमिनेट भइसकेको हुन्छ। अब सिस्टमेटिक रिस्कको लागि मात्र हामी के गर्छौँ होइन, यस कन्सिडर गर्छौँ। Perfect capital market, no transaction cost, no taxation होइन। Large number of buyers, sellers, they don't know each other and they trade in fair value. So unrestricted borrowing or lending at the risk-free rate of interest भनेपछि risk free rate of interest चाहिँ जति पनि डिपोजिट गर्न पाइन्छ र जति पनि बोरो गर्न पाइन्छ भन्ने अर्को आइटम छ। रियल लाइफमा त्यो हुँदैन, रेस्ट्रिक्सन हुन्छ होइन। All forecasts are made in the context of a single period transaction horizon. ठिक छ? ओके।
अब इन्भेस्टर होल्ड डाइभर्सिफाइड पोर्टफोलियो, यो अघि भर्खर भने मैले होइन, ठिक छ, बुझ्यो नि होइन, त्यो लेख्न पर्यो। पर्फेक्ट क्यापिटल मार्केट के हो? No tax, no transaction cost होइन, होइन धेरै बायस दिएर इन्भेस्टर ऱ्यासनल हुन्छन् होइन, त्यो कुराहरू छ, ठिक छ। And unrestricted borrowing or lending भनेको ब्याङ्कमा के अरे गभर्मेन्ट बन्ड जति पनि किन्न पायो होइन, गभर्मेन्ट बन्ड जति पनि बेच्न पायो त्यो भनेको होइन। Single period transaction horizon. So holding period of 1 year is usually used in order to make the comparable the return on different securities होइन। डिफरेन्ट सेक्युरिटिजको रिटर्नको लागि चाहिँ एक वर्षको युजली युज गरिन्छ। A return over 6 months, for example, cannot be compared to a return over 12 months. कहिलेकाहीँ के हुन्छ भने भर्खर 6 महिना भयो कुनै कम्पनी, त्यसको रिटर्न र पहिलेदेखि भएको कम्पनीको 12 महिनाको रिटर्न कम्पेयर गर्न त मिलेन नि। This assumption appears reasonable because even though many investors hold securities for much longer than 1 year, return on securities are usually quoted on annual basis. जस्तै मानौँ मैले तिमीहरूलाई भने एक वर्षको रिटर्न 12% छ हो, 6 महिनाको रिटर्न 6% छ, कम्पेयर गर्न सक्छौ? किन सक्दैन? कि त एक वर्षको 12%लाई 6 महिनामा कन्भर्ट गरेर कम्पेयर गर्न सक्यो, कि त 6 महिनाको 6%लाई 12 महिनामा गरेर कम्पेयर गर्न सक्यो नि त, इफेक्टिभ निकालेर, ठिक छ। सो त्यो भएर सिङ्गल पिरियड हेरिदिन्छ। Okay, now CAPM in project appraisal. अब यो फर्मुला अझै त्यही होइन। ओके, अब यो चाहिँ अलिक टाइमै लाग्छ होइन। अब प्रोजेक्ट अप्रेज गर्न पर्यो भने चाहिँ नयाँ रिस्क एडजस्टेड व्याक कसरी निकाल्न सकिन्छ, त्यसको लागि सिएपिएमले के भूमिका खेल्छ होइन, भूमिका खेल्छ। यसले कस्ट अफ इक्विटी निकाल्न दिन्छ होइन। अब त कस्ट अफ इक्विटी निकाल्नलाई फेरि हामीलाई के के चाहियो? आरएफ चाहियो, risk free rate of return, RM चाहियो र बिटा चाहियो। आरएफ त सजिलै पाउँछ, समस्या के हुन्छ नि यो आरएम र बिटाको कुरा। अब त्यो चाहिँ भोलि यहाँ पनि छ, यहाँ पनि क्वेसन आउन सक्छ होइन। अनि एडभान्टेज डिसएडभान्टेज पनि भोलि हेरौँला, यो टाइम लाग्छ सिएपिएम अलिक। यति नै हो, सक्यो त नि। तर अलि आज आधा घन्टा टाइम भएको भए सजिलो मजा हुन्थ्यो। के अरे? ल भोलि यसको टाइम चाहिँ लाग्छ अहिले पनि। ल भोलि यो सकिन्छ, then भोलि क्वेसनहरू हेरौँला है, लङ क्वेसन हेरौँला इन्भेस्टमेन्टको अप्रेजलको। ओके, thank you class. अब भोलि यो सकिन्छ 10, 15, 20 मिनटमा, त्यसपछि हामी लङ क्वेसन गर्छौँ इन्भेस्टमेन्ट अप्रेजलको। Thank you class, bye bye. बोल्दैन कोही? Bye bye, thank you.
Bye bye, sir.